नानुलाई पनि, नानु नानु ल पाहुना हो नि त। तपाईँलाई पनि धेरै धेरै, हजुरलाई पनि। तपाईँ खिच्ने चाहिँ को त फेरि? तपाईँलाई पनि, तपाईँलाई पनि। त्यही त मैले देखेको, त्यही त हो नि पाहुनाको।
पाहुनाको प्रतिनिधित्व गर्नेलाई पनि चाहियो नि त सम्मान त।
अब परिचय गरौँ त।
यहाँहरूलाई हामीले रुद्राक्षको माला, यसलाई रुद्राङ्गीय के भन्छ नि,
रुद्रको अक्ष,
रुद्राक्षको मालाले यहाँहरूलाई स्वागत गरिसक्नु भएको छ हाम्रो आदरणीय अब हामी परिचयात्मक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
शिवजीको आँसु भन्छ नि, रुद्रको।
हाम्रो परिचयात्मक कार्यक्रम चाहिँ म आफैबाट चाहिँ सुरुवात गर्न चाहन्छु। पुनः यहाँहरूलाई नमस्कार। म चाहिँ वेदप्रसाद सापकोटा, मेरो घर चाहिँ ओखलढुङ्गा। म यहाँ धरान उपमहानगरपालिकाको प्रशासन महाशाखा प्रमुखको रूपमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार। सर्वप्रथम त यहाँ तिला गाउँपालिकाबाट पाल्नुहुने हाम्रा आदरणीय पाहुनाहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। म देविका विश्वकर्मा, धरान उपमहानगरपालिका कार्यपालिका सदस्य, घर धरान 6 नम्बर वडा पर्छ। हस्, धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण मेरो नमस्कार। मेरो नाम दिवस खरेल, घर धरान 6 पानबारी, धरान उपमहानगरपालिका नगर बाल सञ्जाल अध्यक्ष। धन्यवाद।
यहाँहरू सबैजना नमस्कार। म गोली लाबुटा, तिला गाउँपालिकाको उपाध्यक्ष, कर्णाली प्रदेश, जुम्ला।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम जोगबहादुर बस्नेत, म तिला गाउँपालिका वडा नम्बर 1 पर्छ, यहाँको प्रशासन शाखा।
यहाँहरू उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ धनराज साई, जुम्ला तिला गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम भगवान राउत, म जुम्ला तिला गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष।
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम जुङबहादुर बस्नेत, तिला गाउँपालिका वडा नम्बर 1 वडा अध्यक्ष।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ खण्डा भदाई, म तिला गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष।
यहाँहरू सम्पूर्ण नमस्कार। म ललित बहादुर साई, तिला गाउँपालिका जुम्लाको वडा नम्बर 5 को वडा अध्यक्ष।
नमस्कार, म जङ्गल रोकाए, मेरो घर जुम्ला तिला गाउँपालिका वडा 6 भोटे। म त्यो वडाको वडा अध्यक्ष। जस खुसी लाग्यो, जस उपमेयर मेयर साहबले भन्ने उद्देश्य थियो, मेयर साहब के अरे कार्यालयबाट बाहिर हुनु भन्ने जानकारी भएको थियो। तपाईँले मेयर त्यो उपमेयर साहब टाइम दिनुभयो, यसलाई चाहिँ धरान उपनगरपालिका धेरै धन्यवाद छ।
सबैलाई नमस्कार। मेरो नाम हो सुरेश कार्की, घर तिला 4 नुवाकोट भन्ने गाउँ, 4 नम्बर वडा।
सबैलाई नमस्कार। मेरो नाम रत्ना तिला गाउँपालिका वडा नम्बर 5 कार्यपालिका सदस्य।
सबैलाई नमस्कार। मेरो नाम उषा नेपाली, म कार्यपालिका सदस्य।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम विष्णु कुमारी साई, तिला गाउँपालिका कार्यपालिका सदस्य, वडा नम्बर 4 साथी।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम रामचन्द्र नेपाली, वडा नम्बर 8 तिला गाउँपालिका, म कार्यपालिकाको सदस्य।
सबैलाई नमस्कार। मेरो नाम धन्ना देवी, तिला गाउँपालिका वडा नम्बर 3 अनि तिला गाउँपालिकाको कृषि विकास शाखाको कार्य सदस्य।
सबैलाई मेरो नमस्कार। मेरो नाम लालबहादुर रोकाए, तिला गाउँपालिका वडा नम्बर 7, म त्यही तिला गाउँपालिकाको।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम गौकला हमाल। मेरो घर चाहिँ कालीकोट जिल्ला तिलागुखा नगरपालिका वडा नम्बर 4। म हाल चाहिँ जुम्लाको तिला गाउँपालिका उद्यम विकास सहजकर्ताको रूपमा काम गर्छु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम मुन्ना ढोका, तिला गाउँपालिका वार्ड नम्बर 7 को घर। म गाउँपालिका विकास।
नमस्कार, मेरो नाम विक्रम भट्टराई, वार्ड नम्बर 3 तिनौँ।
बसाउनु हो त्यहाँ।
यहाँहरू सम्पूर्णमा नमस्कार। म जसुकला राउत, घर तिला गाउँपालिका वडा नम्बर 2। म तिला गाउँपालिकामा पोषण शाखामा पोषण सहजकर्ताको रूपमा काम गर्छु।
नमस्कार, म शर्मिला आचार्य, घर चन्दनाथ 1 जुम्ला, हाल तिला गाउँपालिकामा कृषि प्राविधिकको रूपमा कार्यरत।
यहाँ सम्पूर्ण नमस्कार। म हरिकृष्ण चौलागाई, घर चन्दनाथ गाउँपालिका वडा नम्बर 10 जुम्ला। म रोजगार सेवा केन्द्रको रोजगार संयोजक।
यहाँहरू सम्पूर्ण नमस्कार। मेरो नाम वीरेन्द्र विक्रम थापा। म तिला गाउँपालिका योजना अनुगमन शाखा प्रमुख। मेरो घर पनि तिला गाउँपालिका वडा नम्बर 9।
नमस्ते, म बखत हमाल। मेरो घर चाहिँ तिला गाउँपालिका वार्ड नम्बर 3। म पञ्जीकरण शाखा प्रमुखको रूपमा काम गर्छु।
हजुर नमस्कार, म जय श्रेष्ठ, धरान मेरो वार्ड नम्बर 14 हात्तीसारमा पर्छ र म चाहिँ निकै लामो समयदेखि जुम्लामा बसेरै काम गरिरहेको छु। मेरो साङ्ग्रिला एसोसिएसन भन्ने संस्था छ, त्यसमा आबद्ध छु। हस्, नमस्ते।
सम्पूर्णमा नमस्कार। मेरो नाम लोकेन्द्र कार्की। मेरो घर तातोपानी गाउँपालिका वडा नम्बर 3 गीताकोट। हाल म तिला गाउँपालिका वडा नम्बर 5 वडा सचिव।
यहाँ सम्पूर्ण नमस्कार। मेरो नाम धनप्रसाद चौलागाई। मेरो घर तातोपानी गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ। म तिला गाउँपालिकाको भौतिक पूर्वाधार शाखा प्रमुख।
नमस्कार यहाँ सबैमा। म जितबहादुर सिंह, घर चाहिँ कर्णाली प्रदेश जुम्ला तिला 4 मा पर्छ। म तिला गाउँपालिकाको असिस्टेन्ट सब इन्जिनियर एएससी।
हाम्रो परिचयात्मक कार्यक्रम सकिएको छ। अब चाहिँ हाम्रो श्रीमान उपप्रमुख अईन्द्र विक्रम बेघाज्यूले चाहिँ आफ्नो केही भनाइसहित केही कुराहरू राखिदिनु हुनको लागि परिचयसहित आफ्नो केही कुरा राखिदिनु अनुरोध गर्छु।
म धन्यवाद हाम्रो प्रशासन महाशाखाका प्रमुख हाम्रो वेदजी, तिला गाउँपालिकाबाट अध्ययन अवलोकन भ्रमणमा आउनुभएका पालिकाका उपाध्यक्षज्यू, पालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, तिला गाउँपालिकाका विभिन्न प्रशासनिक शाखाका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण विभिन्न तहका कर्मचारी साथीहरू, हाम्रो धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाको सदस्य, बाल सञ्जालका अध्यक्षज्यू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। तपाईँहरू सुदूरपश्चिमबाट सुदूर पूर्व परेको, तर अलि वरै भन्ने पनि धरानमा तपाईँहरू जो आउनुभयो, तपाईँहरूलाई धरान उपमहानगरपालिकामा हाम्रो धरान एकदम स्वागत अभिवादन टक्र्याउन चाहन्छौँ। तपाईँहरूले त्यहाँबाट यहाँ आउनुभयो, यहाँबाट केही कुराहरू सिकेर जानुहुनेछ, सुनेर जानुहुनेछ। तपाईँहरू त्यहाँदेखि यहाँ आएर हाम्रा कुराहरू सुन्दै गर्दा, सिक्दै गर्दा तपाईँहरूका त्यहाँका केही अनुभवहरू पनि हामीसँग सेयरिङ हुनेछ। किन भन्दाखेरि हामी संविधानको कार्यान्वयनको दोस्रो चरणको सरकारको एउटा स्थानीय तहको सरकारको हामी नेतृत्व गरिरहेका छौँ। अनुभवको हिसाबले यो व्यवस्थालाई परिपक्व बनाउने, अहिलेको नेतृत्वलाई परिपक्व बनाउने, संविधानको मर्म अनुसार व्यवस्थाको मर्म र भावना अनुसार अगाडि बढ्नका निम्ति हामीले तय गरेको बाटाका सारा गाह्रा अप्ठ्याराहरूलाई कसरी व्यवस्थापन गरेर लगेर जान सकिन्छ भन्ने कुराहरू बुझ्दै जानुपर्ने अवस्था दिन्छ। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिका आजभन्दा 124 वर्ष अगाडि स्थापना भयो। हामी यस्तो हो, हाम्रो नगर त उहिलेको भनेर हामीले गर्व मान्न पर्ने जरुरी पनि छैन। किन हाम्रै आफ्नै खालको इतिहास छ, हाम्रो आफ्नै खालका चाहिँ संस्कार छन्, संस्कृति छन्। त हामी यो धरान निर्माण गर्दै गर्दाखेरि आफ्नै खालका अनुभवहरू छन्। यो अनुभवहरूमा चाहिँ हाम्रा बाह्य अनुभवहरू पनि जोड्दै आएका छौँ। त्यसैले गर्दा तिला गाउँपालिकाका साथीहरू यहाँ आउनुभयो, तपाईँहरूले चाहिँ यहाँका विकास पूर्वाधारका कुराहरू, यहाँका चाहिँ शिक्षा स्वास्थ्यका पूर्वाधारका कुराहरू, पर्यटनका पूर्वाधारका कुराहरू, यी यावत कुराहरूको बारेमा तपाईँहरूले जानकारी राखेर पक्कै जानुहुनेछ। म तपाईँलाई थोरै अलिकति अब प्रारम्भमै हाम्रो कुराहरू अलिकति म राख्न चाहन्छु। धरान उपमहानगरपालिका चाहिँ अब तपाईँहरूको पालिकाको बारेमा अब तपाईँहरूले जान्नुहुन्छ, तर हामी धरान उपमहानगरपालिका चाहिँ एउटा समावेशी टाइपको होइन, एउटा चाहिँ नि मिश्रित समाज भएको सहर हो यो, होइन? तपाईँहरूतिर के छ थाहा छैन, कुन कुनै ठाउँमा त हामी के सुन्ने गर्छौँ भने एकल जातीय सहभागिता, के साई छ भने साई नै साई, होइन, यादव।